यो ग्लुटेन भएको खानेकुरा राम्रो हुँदैन, हार्ट एट्याक लाउन सक्छ, इन्फ्लामेसन बढाउन सक्छ भन्ने खालको भिडियोहरू देख्नुभयो होला नि, तथ्य हो कि हल्ला? ग्लुटेन हामीले खाने धेरै खानेकुरामा पाइन्छ। जौमा, गहुँमा, राय भन्ने हुन्छ, स्पेल्ट हुन्छ, ट्रिलिकेट भन्ने हुन्छ, यो चिजहरूमा ग्लुटेन पाइन्छ। ग्लुटेन भनेको एक किसिमको प्रोटिन हो है। ग्लुटेनमा चाहिँ ग्लुटेनिन र ग्लाइडिन हुन्छ। यही ग्लाइडिनलाई पचाउन नसकेर चाहिँ हाम्रो शरीरले इन्फ्लामेसन जस्तो निकाल्छ भनौँ न, एउटा फरेन अब्जेक्ट जसरी चाहिँ अट्याक गर्छ कि, तर सबै व्यक्तिमा होइन है। संसारभरिमा 1% भन्दा कम व्यक्तिलाई चाहिँ यो ग्लुटेन एलर्जी छ भनेर भनिन्छ। यो ग्लुटेन एलर्जी जसलाई छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ ग्लुटेनयुक्त खानेकुरा खाँदा असर गर्ने हो। फेरि ग्लुटेन एलर्जी बाहेक पनि कोही कोहीलाई चाहिँ अलिकति ग्लुटेन खाँदाखेरि सेन्सिटिभ भएको जस्तो हुने, पेट दुखेको जस्तो पनि हुनसक्छ, एलर्जी नै नभए पनि त्यस्तो पनि हुनसक्छ। त्यस्ता व्यक्तिहरू बाहेक ग्लुटेनले हानि बिल्कुलै गर्दैन। यो अध्ययनलाई हेर्नुहोस्, 1 लाखभन्दा बढी मान्छेहरूलाई 26 वर्षसम्म फलो गरिएको थियो कि त्यसमा के देखिन्छ भने ग्लुटेनयुक्त खानेकुरा खाएर चाहिँ यो कोरोनरी हार्ट डिजिजहरू, यो आर्टेरियल डिजिजहरू चाहिँ बढ्दैन भन्ने खालको देखेको छ। भनेको ग्लुटेन खाएर रिस्क हुने होइन, बरु ग्लुटेन खान्न भनेर अरू अरू त्यसको सट्टामा विकल्प खोज्दा चाहिँ त्यो विकल्पले झन् उचित पोषण दिन नसक्ने पो हो कि भन्ने खालकोतिर चाहिँ यो रिसर्च चाहिँ इङ्गित गर्छ। ए गहुँमा ग्लुटेन हुँदो रहेछ, त्यसो भए खान्न भनेर तपाईँले गहुँलाई केले रिप्लेस गरिरहनु भएको छ? गहुँलाई तपाईँले चामलले रिप्लेस गरिरहनु भएको छ, अरू धेरै प्रोसेस्ड खानेकुराहरू रिप्लेस गरिरहनु भएको छ कि फापरले, सग्लो अनाज, अब गहुँको पिठोको सट्टा गहुँ नै भनौँ न सग्लो अथवा ओट्स, किनुवा, कोदो यसले रिप्लेस गर्नुभएको छ कि अब मैले भनिहालेँ चामलले रिप्लेस गर्नुभएको छ, त्यसले पनि म्याटर गर्छ। तर ओभरअलमा तपाईँलाई ग्लुटेन सेन्सिटिभिटी छैन, एलर्जी छैन र यो ग्लुटेन खाँदाखेरि असर गर्ने खालको एक दुईवटा रोगहरू हुन्छ, त्यो छैन भने तपाईँलाई ग्लुटेनले बेफाइदा बिल्कुलै गर्दैन। त्यसैले बिना कुनै एभिडेन्स चाहिँ तर्साउनको लागि, अलिकति डर दिनको लागि बनाएका भिडियोहरूको चाहिँ पछि नलाग्नु होला।